नमस्ते सबैलाई। जुन मैले आज इन्टरभ्यू दिएको छु त्यसै कारण म मेरो मेलोडी नेपालबाट मैले इन्टरभ्यू दिइरहेको छु। यो मेलोडी नेपाल च्यानललाई चाहिँ हेर्न कसैले पनि नछुटाइदिनु होला र यसको लागि video like, share and subscribe please। एकदमै सेक्युरिटीवाली हेमा राई भनेर सायद सबैले चिनिराखोस् मलाई। अब यो ऊर्जा भन्नाले मैले अब जतिसम्म मैले सकेसम्म निरन्तरता दिइराख्ने हो। हिजो जसरी म अहिले जसरी म सेक्युरिटी गार्ड भनेर चिनिन्छु नि, सायद पछिसम्म पनि मलाई एउटा सेक्युरिटी गार्ड भनेर नै चिन्ने गर्नु होला होइन।
हजुर
त्यो त थाहा भएन होइन,
हजुर
लाइन हान्यो कि होइन। सायद अब युट्युबमा देखेको कारणले मलाई त्यसो जिस्क्या होला सायद भनौँ। भिन्नता त धेरै हुन्छ होइन।
हजुर
जुन मनमा गुम्सिएको कुराहरू एकाएक सबै सामु खुल्दाखेरि एक तरिकाले मन हल्का पनि भयो होइन।
हजुर
प्रायः धेरैले भनिसक्यो होइन।
हजुर
मैले चिन्नेले होइन नचिन्नेहरूले मलाई चिनिरहेछ भनौँ न, त्यही खुसी लाग्छ। त्यो त भनाइ चाहिँ त्यो हुन्छ होइन, तर जे होस् अब प्रायःले धेरैले चाहिँ मेरो काम र इमान्दारको कदर गरेर चाहिँ मलाई यहाँसम्म आउने बाटो देखाइदिनु भएको छ होइन।
एकदम।
त्यही भएर म मेरो कामलाई, मेरो इमान्दारितालाई कहिले पनि विचलित हुन दिन्न सकेसम्म। यो गीत चाहिँ हाम्रो लेख्ने शब्द लेख्ने चाहिँ हाम्रो जीवी ह्याङ दाई हुनुहुन्छ। अनि यसमा स्वर चाहिँ सुनिल छिदल सायद प्रायः सबैले चिन्नुहुन्छ, उसलाई पनि धेरैले माया गरेको छ दर्शकवृन्दहरूले होइन।
हेलो अनि नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी र म कार्यक्रम प्रस्तोता छु केशव विश्वकर्मा र मलाई क्यामेरामा साथ दिनुभएको छ राज रसाइलीले। भने आजको अतिथि हुनुहुन्छ पछिल्लो समयमा मिडियामा एकदम भाइरल हुन सफल, तपाईँहरूले देखिसक्नुभयो, हेमा राई हुनुहुन्छ। आज हामी उहाँसँग केही भलाकुसारी गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ पछिल्लो समयमा चाहिँ एकदम भाइरल हुनुभयो होइन, मिडियाहरूले चाहिँ तपाईँको चर्चा परिचर्चा होइन, तपाईँको अन्तर्वार्ताहरू तपाईँको फलो गरिरहे होइन। त्यो दिनहरूमा जुन त्योभन्दा अगाडिको दिन र त्यसपछिको यो मिडियाहरूले चाहिँ फलोअप गर्न लागेपछिको दिनमा के भिन्नता पाउनुभयो बताइदिनुहोस् न।
भिन्नता त धेरै हुन्छ होइन।
हजुर
जुन मनमा गुम्सिएको कुराहरू एकाएक सबै सामु खुल्दाखेरि एक तरिकाले मन हल्का पनि भयो होइन।
हजुर,
र सबैले साहस र जति सल्लाह सुझाव माया दिँदाखेरि एकदमै मलाई नि के जोस जागरहरू बढ्दैछ भनौँ न, पहिलाको भन्दा धेरै फरक
पहिलाको भन्दा जोस जाँगर बढ्दैछ होइन। अनि त्यसपछि जुन तपाईँ ठमेलको एउटा चाहिँ रेस्टुरेन्टमा होइन, होटलमा सेक्युरिटी गर्नुहुन्छ, अहिले पनि गर्दै हुनुहुन्छ?
गर्छु म।
अहिले पनि गर्दै हुनुहुन्छ। त्यहाँनिर मिडियाहरू जुन तपाईँले जब गर्ने ठाउँमा होइन, मिडियाहरू चाहिँ जाँदाखेरि होइन, त्यो तपाईँको एउटा चाहिँ जबमा पनि अलिकति डिस्टर्ब भए जस्तो होइन, र तपाईँको जुन त्यहाँ काम गर्ने एउटा म्यानेजमेन्ट हेर्ने टिम हुनुहुन्छ नि होइन, उहाँहरूले चाहिँ कतिको झर्को मान्ने अथवा चाहिँ यहाँनिर चाहिँ इन्टरभ्यू प्रतिबन्ध त्यस्तो भन्ने खालको कुरा आयो कि आएन?
त्यस्तो कुराहरू आएन होइन। त्यो उहाँहरूले किनभने पहिलो सुरु दिन आउँदाखेरि उहाँहरूले केही पनि भन्नु भएन।
हजुर
सेकेन्ड पछि त म आफैले सोचेँ नि त, अब मैले ड्युटीमा गएको मान्छेमा सबैसँग बिजी भएर बस्दाखेरि मेरो यता ड्युटी पनि त जति हुन्छ नि, त्यही अनुसारले मैले चाहिँ एउटा इन्टरभ्यू चाँडै दिएर सबैलाई रिक्वेस्ट गरेँ कि ड्युटी टाइममा नआइदिनु होला भनेर।
हजुर, ड्युटी टाइममा चाहिँ तपाईँले त्यसरी इन्टरभ्यूलाई समय दिनु भएन?
हजुर, मैले दिएन, किनकि अब म ड्युटी गर्नुपर्ने मान्छे हो एक त होइन, अनि त्यहाँ धेरै मिडियाहरू आउने त स्योर भइहाल्यो।
हजुर।
त्यही कारणले अब मेरो ड्युटीलाई पनि डिस्टर्ब हुने, त्यहाँनिर आउने गेस्टहरूलाई पनि त डिस्टर्ब हुन्थ्यो। त्यही कारणले मैले आफैले सोचेर चाहिँ भने कि ड्युटी टाइममा नआइदिनु, बरु ड्युटी पछाडि म फ्री हुन्छु, जुन टाइममा फ्री हुन्छु म दिन तयार छु भनेर भने।
योभन्दा अगाडि चाहिँ जुन तपाईँले ड्युटी गर्ने बेलामा चाहिँ होइन, हेमा राई भनेर एउटा सीमित मान्छेले मात्र चिन्थे होलान् होइन, एउटा होटलको एउटा चाहिँ त्यहाँको एउटा म्यानेजमेन्ट टोलीले मात्र चिन्थ्यो भने होइन, अहिले चाहिँ तपाईँलाई जस त्यहाँनिर आउने गेस्टहरूले पनि यसो हेरेर ऊ यो चाहिँ हेमा राई है भन्ने त्यस्तो कसैले भन्छ कि भन्दैन?
प्रायः धेरैले भनिसक्यो होइन।
हजुर,
मैले चिन्नेले होइन नचिन्नेहरूले मलाई चिनिरहेछ भनौँ न, त्यही खुसी लाग्छ।
चिन्नेले त अब होइन कम्पलसरी पहिल्यै नै चिने हुन्छ, नचिन्नेहरूले चाहिँ कस्तो भन्न खोजेको मैले?
नचिन्नेहरूले चाहिँ के हुन्छ अनि नानु तिमी हेमा राई हो भनेर सोध्ने गर्छ। हो, तिम्रो इन्टरभ्यू हेरेको थियो, धेरै खुसी लाग्यो, यसै गरी अगाडि बढ्दै जाऊ है भन्नुहुन्छ। अनि thank you भन्छ त्यति। अरू त कसै कसै केटाहरूले चाहिँ अब मलाई देख्ने बित्तिकै टाढाबाट ए छड्के सलाम गरिदिन्छ कि बोलाउन चाहिँ लजाउँछ कि के हुन्छ अरू हुन्छ होला होइन, अनि हातले मात्रै छड्के सलाम गरेर बाटो बाटो गइदिइरहेको छ।
हजुर। अलिकता जिस्केको जस्तो, लाइन हानेको जस्तो होइन?
लाइन हान्नु त त्यो त थाहा भएन होइन,
हजुर।
लाइन हान्यो कि होइन, सायद अब युट्युबमा देखेको कारणले मलाई त्यसो जिस्क्या होला सायद भनौँ न, सलोट हानेर।
अनि त्यसपछि छ नि जुन तपाईँले अबको भावी योजनाहरू चाहिँ होइन, अब जे यो विगतका कामहरू पनि अहिले गर्दै गर्नुहुन्छ, गरिरहनु नै रहनु भएको छ होइन, र अबको नयाँ प्लानिङमा चाहिँ के छ तपाईँको? अब हेमा राई चाहिँ अब हिजो चाहिँ एउटा सेक्युरिटी गार्ड बनेर चिनाएको थियो भने होइन, अब आउने दिनहरूमा चाहिँ यो जुन तपाईँले अहिले भन्नुभयो नि त होइन, दर्शक श्रोतादेखि लिएर मिडियाहरूको साथ सपोर्टले गर्दा अलिकता ऊर्जा मिल्यो भन्नुभयो नि त, यो ऊर्जालाई चाहिँ कहाँ लगेर सदुपयोग गर्ने विचारमा हुनुहुन्छ, बताइदिनुहोस् न।
अब यो ऊर्जा भन्नाले मैले अब जतिसम्म मैले सकेसम्म निरन्तरता दिइराख्ने हो। हिजो जसरी म अहिले जसरी म सेक्युरिटी गार्ड भनेर चिनिन्छु नि, सायद पछिसम्म पनि मलाई एउटा सेक्युरिटी गार्ड भनेर नै चिन्ने गर्नु होला होइन, किनकि म त्यो सेक्युरिटी गार्डको कारणले म यहाँसम्म सबैसँग चिरपरिचित भएर आइपुगेको छु होइन।
हजुर हजुर हजुर
म मेरो कामलाई एकदम सम्मान गर्छु र म मेरो अफिसको बोसहरूले पनि एकदमै मलाई सपोर्ट गर्नुहुन्छ र उहाँहरूको कारणले म यहाँसम्म आइपुगेँ र म मेरो कामलाई छोड्छु भन्दिनँ, किनभने जतिसम्म टाइम दिन सक्छु म मेरो कामलाई पनि एकदमै निरन्तरता दिइराख्ने छु।
एकदम
र यो काम अब जुन मैले अब म्युजिक भिडियो खेलेँ होइन, मेरो भिडियो चाँडै नै आउँदैछ, अब मैले सङ पनि गाना पनि गाउने तयारी गर्दैछु होइन।
वाह
त्यही भएर अब गाना सँगसँगै म्युजिक भिडियो अनि फिल्ममा पनि अफरहरू आइरहेछ।
हजुर
फिल्म खेल्ने पनि मैले ग्यारेन्टी गरिसकेँ होइन।
हजुर। कुन फिल्म बताइदिनुहोस्?
The black and white
The black and white. यसमा चाहिँ कसको निर्देशन, यसको बारेमा यसो?
सायद सबैले चिन्नुहुन्छ होला, मिसन टिभी च्यानलको पिटर खालिङ दाई, उहाँ हुनुहुन्छ डाइरेक्सन कलाकार।
ए
अनि सायद अब 1-1.5 महिना पछाडिदेखि स्टार्ट हुन्छ होला सुटिङ चाहिँ होइन।
हजुर
त्यही पनि मैले फिक्स गरिसकेँ खेल्छु भनेर, किनभने मैले बाचा दिएको थिएँ, मैले अब सुरुमा खेल्छु भनिसकेपछि उहाँले पनि मलाई नाइ, उहाँले मलाई त्यस्तो राम्रो अफर दिँदाखेरि मैले नाइ भन्ने कुरा भएन होइन।
हजुर एकदम
मैले पनि ओके गरिसकेँ र अब अगाडिको दिनहरूमा जति टाइम यो लाइन यो क्षेत्रमा दिन्छु,
हजुर हजुर।
अरू टाइम चाहिँ मेरै सेक्युरिटी गार्ड भनेर चिन्नु होला सबैले, त्यही भन्न चाहन्छु।
तपाईँले हुन त हो होइन, पेसा सानो ठुलो हुँदैन होइन, र एउटा जुन ठाउँबाट चाहिँ तपाईँ आज हेमा राई भनेर चिन्छन् होइन, त्यही पहिचान नै अन्तिमसम्म होस् भन्ने चाहनुहुन्छ होइन? भनेपछि
एकदमै सेक्युरिटीवाली हेमा राई भनेर सायद सबैले चिनिराखोस्, मलाई एकदम खुसी।
तरकारीवाली भने जस्तै सेक्युरिटीवाली होइन,
त्यो त भनाइ चाहिँ त्यो हुन्छ होइन, तर जे होस् अब प्रायःले धेरैले चाहिँ मेरो काम र इमान्दारको कदर गरेर चाहिँ मलाई यहाँसम्म आउने बाटो देखाइदिनु भएको छ होइन।
एकदम
त्यही भएर म मेरो कामलाई, मेरो इमान्दारितालाई कहिले पनि विचलित हुन दिन्न सकेसम्म।
पक्कै पनि होइन, तपाईँको विचारलाई हामी पनि एउटा सम्मान गर्छौँ होइन। र तपाईँले अघि एउटा म्युजिक भिडियो पनि खेलिसकेँ भन्नुभयो होइन, के यो बजारमा आइसकेको छ कि आउने क्रममा छ कि, यसको बारेमा पनि बताइदिनुहोस् न, यो कसको गीत हो, कस्तो हो होइन, सबै हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हुन्छ। यो गीत चाहिँ हाम्रो लेख्ने शब्द लेख्ने चाहिँ हाम्रो जेबी ह्याङ दाई हुनुहुन्छ, अनि यसमा स्वर चाहिँ सुनिल छिदल, सायद प्रायः सबैले चिन्नुहुन्छ, उसलाई पनि धेरैले माया गरेको छ दर्शकवृन्दहरूले होइन, र उहाँको भोइसलाई पनि एकदमै मन पराइदिएको छ र एकदम मलाई पनि एकदमै मन पऱ्यो होइन, एकदम राम्रो छ उसको भोइस पनि होइन।
हजुर हजुर
र उहाँसँग सुनिल छिदल नै हुनुहुन्छ मसँग जुन अहिले म्युजिक भिडियोमा क्यारेक्टर।
हजुर।
गीत चाहिँ पूर्वेली भाकामा रहेको छ।
पूर्वेली टाइपको गीतमा चाहिँ तपाईँको मेन रोल नै तपाईँको छ?
मेरो दुईजनाकै भनौँ न, सुनिल छिदल र मेरो दुईजना।
ए होइन, मतलब पूर्वेली भाका भन्ने साथै साइडमा नाच्ने कोरसहरू पनि हुनुहुन्छ कि सिङ्गल सिङ्गल?
छैन, हामी दुईजनाको मात्रै हो सिर्फ।
दुईजना हुनुहुन्छ, तपाईँहरूकै लिड रोल नै तपाईँहरूको होइन, फिमेलमा तपाईँको, अनि त्यसपछि मेलमा चाहिँ उहाँको सुनिल सरको हुनुहुन्छ छ होइन? भनेपछि तपाईँले जुन एउटा तपाईँको म्युजिक भिडियो पनि एकदम चाहिँ हाम्रो आदरणीय दर्शकहरूले पक्कै पनि मन पराउनु हुन्छ होइन, र तपाईँले एउटा अपार सफलता पनि मिल्छ होइन, र मिलोस् पनि यो तपाईँलाई एउटा हाम्रो नयाँ वर्षको शुभकामनासहित होइन, यो पनि तपाईँलाई हामीले कामना गर्छौँ होइन। र अनि अहिले फेरि गीत पनि गाउँदैछु भन्ने कुरा गर्नुभयो तपाईँले होइन, यो कस्तो गीत गाउँदै हुनुहुन्छ, कसको गीत गाउँदै हुनुहुन्छ, यो गीतको बारेमा पनि तपाईँलाई केही थाहा छ भने जानकारी पाउन।
यो गीतको अहिले नै म चाहिँ जानकारी गराउन सक्दिनँ, किनकि मैले जितेन बान्तवा दाईले चाहिँ एकदम तिमी गाउन सक्छौ भनेर भन्नुभएको छ होइन। मैले गाउने कोसिस चाहिँ एकदमै जारी छ होइन। अनि एकैचोटि अब उहाँ दाईले अफर दिनुभयो, त्यही भएर मैले अब किनभने यस्तो क्रममा आएको कुराहरूलाई मैले गुमाउन चाहन्न, त्यही भएर म तयारी गर्दैछु। अब गाइसकेपछि होइन, तयारी भइसकेपछि चाहिँ तपाईँहरूलाई अफकोर्स सुनाउने पनि छु, देखाउने पनि छु। हजुर।
यो जुन तपाईँले भन्नुभयो नि होइन, म गीत गाउने प्रयास गर्दैछु भन्नुभयो नि, योभन्दा अगाडि पनि तपाईँले कुनै रेकर्डेड गीतहरू छ कि अथवा चाहिँ त्यो आफूले गुनगुनाउने गाउने अथवा कतै सिक्नु भएको छ कि, यसको बारेमा भनिदिनु न।
नै मैले कुनै गाना त्यस्तो रेकर्ड गरेर हिँडेको छैन होइन, गरेको छैन। र अब यो चाहिँ मेरो फर्स्ट टाइम हो।
तपाईँको यो जुन आउने गाना चाहिँ पहिल्यै हुनेछ होइन?
हजुर, एकदम।
अनि अब तपाईँलाई मैले अर्को प्रश्न सोध्न चाहेँ होइन, कसरी तपाईँले अब जस्तो कि अब मिडियाहरूले पनि तपाईँलाई त्यतिकै अब कल गरेर आउनुहुन्छ होला होइन, फलोअप गरिरहनु भएको छ होइन, र अनि आफ्नो ड्युटी पनि गरिरहनु भएको छ होइन, तपाईँले कसरी टाइमलाई चाहिँ म्यानेज गरिरहनु भएको छ यसो बताइदिनुहोस् न।
म बिहान त मेरो टाइम हुँदैन होइन, बेलुकी 6 बजीदेखि पछाडि जब मेरो ड्युटी अफ हुन्छ नि, त्यसपछि म उहाँहरूलाई भेट्ने गर्छु। त्यस 8-9 बजीसम्म चाहिँ टाइम दिन्छु, अनि त्यसपछि त घर जान परिहाल्यो होइन। अनि एकदमै थोरै टाइम हुन्छ उहाँहरूलाई, सायद कतिपयहरूलाई त भेटाउनु पनि पाएको छैन होइन। उहाँहरूलाई अब माइन्ड नगरिदिनु होला भन्छु, किनभने अब म ठुलो भएको जस्तो होइन, किनभने म एकदमै बिजी छु, मैले ड्युटी पनि निभाउनु पर्ने हुन्छ, त्यो ड्युटी अफ भएको टाइम पनि एकदमै थोरै हुन्छ। त्यो टाइममा सबैलाई म टाइम दिन सक्छु भन्दिनँ कि, जहाँसम्म मैले भ्याएको छु सबैलाई मिलाएर टाइम दिइराखेको छु।
समयको भनेपछि जसोतसो म्यानेज गर्दै हुनुहुन्छ होइन? अनि तपाईँ सिङ्गलै हुनुहुन्छ कि म्यारिड हुनुहुन्छ?
नै म अहिलेसम्म चाहिँ सिङ्गल हो, अब म्यारिडको बारेमा चाहिँ सोचेको छैन।
अब अहिले चाहिँ अब राताराति हिट हुनुभयो होइन, अब सबैले चाहिँ हेमा राई भनेर चाहिँ यताउता जता खोजे पनि होइन, तपाईँको योभन्दा अगाडि केही समय अगाडि त 10-12वटै चाहिँ कन्टेन्टहरू ट्रेन्डिङमा थियो युट्युबको होइन। त्यसपछि तपाईँको जुन एउटा फेसबुकहरूमा रिक्वेस्ट आउने होइन, अनि फेसबुकमा फ्रेन्ड भएको साथीहरूले चाहिँ प्रपोज गर्ने क्रम चाहिँ कतिको चाहिँ भयो बताइदिनुहोस् न।
नै त्यस्तो पर्पज त गरेको छैन खासै होइन, सायद अब लक्षणहरू त देखाइहाल्छ नि, अब त्यसलाई मैले छिट्टै टार्छु क्या। अनि जस्ट रिक्वेस्ट आउने, म्यासेज आउने, न्यू म्यासेजहरू आउने चाहिँ धेरै छन्। धेरै जस्तोले चाहिँ अब दिदीबहिनीहरूले, दाइभाइहरूले त्यस सपोर्टको बारेमा मात्रै एकदम म्यासेजहरू धेरै आइरहन्छ, त्यही कारणले खासै पर्पजको बारेमा चाहिँ छैन।
प्रपोज भन्दा नि सपोर्टै बढी आइरहेछ त।
एकदमै सपोर्टै बढी छ मलाई चाहिँ, धेरै धेरै चाहिँ सपोर्ट नै मात्रै भनौँ न अहिलेसम्मलाई चाहिँ एकदमै सपोर्ट, र यो सपोर्टलाई चाहिँ सधैँभरि पाइराखौँ भन्ने मेरो आशा।
पक्कै पनि तपाईँले आफ्नो इमान्दारिता देखाउँदै जानु भइरहेको छ होइन, र देखाउँदै गयो भने यो सपोर्ट एउटा चाहिँ श्रोता दर्शकको होइन साथ सपोर्ट भनेको पाइन्छ नि होइन। त्यसमा चाहिँ अब हामीले पनि तपाईँहरूलाई अब एउटा मिडियाको मान्छे भएको कारणले हामीले पनि गर्ने सपोर्ट सहयोग भनेर रहि नै रहन्छ होइन। र म अब अन्तिम अन्तिममा छु होइन, र तपाईँलाई म फेरि एउटा प्रश्न गर्न चाहेँ। तपाईँले जस्तो कि अरू पेसाको अलावा होइन किन सेक्युरिटी गार्ड नै चाहिँ म गर्छु भन्ने त्यो एउटा हुन्छ नि सोचाइ कसरी आयो तपाईँमा, बताइदिनुहोस् न।
मैले यो सोचेर गरेँ होइन, मैले अगाडि आएको काम मैले गरे मात्रै हो होइन, किनभने म अरू काम पनि गर्न तयार थिएँ, किन म एकदम बेरोजगार भएर बसिरहेको थिएँ।
हजुर हजुर हजुर
त्यो अवस्थामा अब काम भनेको त जस्तो सुकै होस् काम गर्न चाहिँ I'm ready, अनि मैले गर्छु भनेर।
हजुर हजुर
अनि आएर एक्कासी अब मैले मेरो छिमेकी आन्टीहरूसँगबाट कुरामा कुरा आउँदाखेरि उहाँले चाहिँ म मिलाउन लान्छु, तिमीलाई भेटाउँछु है त भनेर भन्नुभयो।
हजुर।
र अनि एकदम फर्स्ट दिनमै उहाँहरूले के भन्नुभयो होइन, एकदम खुसी लाग्यो। अनि त्यसपछि अब सेक्युरिटी गार्ड कहिले पनि नगरेको काम फर्स्ट टाइम है, एकदम मलाई त एकदम इजी पनि लाग्यो, किनभने सायद मनले आफूले जस्तो सोचे उस्तै हुने हो कि जस्तो लाग्यो कि कामलाई गाह्रो मानेर चाहिँ कहिले नगर्नुपर्ने रहेछ भन्ने लाग्यो।
र एउटा महिला दिदीबहिनीहरूको लागि होइन हरेक फिल्डमा चाहिँ अलिकति शोषणका कुराहरू पनि आउँछ होइन, त्यो नि मिडियाहरूबाटै हामीले कति देख्ने गर्छौँ, सुन्ने गर्छौँ होइन। र तपाईँलाई चाहिँ यो सेक्युरिटी गार्ड बन्ने बेलामा होइन त्यस्ता खालको कुनै शोषण, कुनै अप्ठ्यारा होइन त्यस्तो केही आयो कि आएन जीवनमा, बताइदिनुहोस् न।
नै त्यस्तो त केही पनि आएन होइन, किनभने म सायद अब अरू जस्तो कुरा सुनेर बस्ने भए त धेरैलाई आउँथ्यो होला।
हजुर हजुर
सायद म अरूको हावाको कुरामा पछि लाग्दिनँ नि त, जस्तो अब हुन्छ नि धेरै कुरा गर्ने, अब धेरैहरू चाहिँ अब यस्तो खालको यस्तो तरिकाको भनेर बस्छु। म कसैको कुरा नसुनिकन आफ्नो ड्युटीमा बसिरहेको थिएँ होइन। कुनै अब कहिलेकाहीँ चाहिँ अब मेरो साथीहरूले जिस्काउँथ्यो, त सेक्युरिटी गार्ड मान्छे पिट्छस् होला भनेर भन्थेँ होइन। अनि होइन अब न्यु खोज्नेलाई त म कहाँ छोड्नु त भनेर जिस्काइदिन्थेँ उल्टै होइन। अनि त्यही भएर सायद कसैले पनि मलाई नराम्रो चाहिँ दृष्टिले हेरेन। जुन अहिलेसम्म मैले काम गरिरहेको छु त्यो कामबाट चाहिँ एकदम सन्तुष्टि अनि मान पनि पाएँ, सम्मान पनि पाएँ, माया पनि पाएँ, स्नेह पनि पाएँ होइन। ओहो खुसी नै खुसी छ।
र एउटा सेक्युरिटी गार्ड होइन, अङ्ग्रेजीमा सेक्युरिटी गार्ड, नेपालीमा चाहिँ पहरेदार, पाले होइन, पाले नि भन्छन् होइन। र यो पहरेदार जुन एउटा पहरा, एउटा सुरक्षा दिने बेलामा चाहिँ होइन, अहिलेसम्म तपाईँलाई सुरक्षाको कुनै चुनौती के होइन, जस्तो कि अब केही चाहिँ त्यस्तो खालको चाहिँ हुल्दङ्गा त्यस्तो चाहिँ अहिलेसम्म त्यस्तो अप्रिय घटना घटेको चाहिँ छैन, तपाईँले यो काम गर्ने क्रममा बताइदिनुहोस् न।
त्यस्तो त केही पनि भएको छैन होइन। म हुँदाखेरि चाहिँ एकदम शान्तै थियो।
शान्त छ है।
अझै पनि गर्नेछु त्यो काममा, त्यस्तो हुँदैन होला सायद।
तपाईँले तालिम पनि लिनुभएको छ?
हजुर, मैले लिएको छु।
कुन कम्पनीबाट गर्दै हुनुहुन्छ अहिले?
म प्याराडाइज कम्पनी।
प्याराडाइज सेक्युरिटीबाट गर्दै हुनुहुन्छ है।
त्यस
ल, तपाईँले चाहिँ हाम्रो लागि एउटा अमूल्य समय छुट्याउनु भयो होइन, र दिनुभयो होइन, र हाम्रो आदरणीय दर्शकहरूलाई होइन, जुन तपाईँहरूलाई हेरेर बस्ने दर्शकहरू हुनुहुन्छ, कति दृष्टिविहीनहरू पनि हुनुहुन्छ, सुनेर बस्ने पनि हुनुहुन्छ होला होइन, दर्शक श्रोतालाई चाहिँ अन्तिममा तपाईँले के भनिदिनुहुन्छ भनिदिनुहोस् न।
उहाँहरूलाई चाहिँ होइन हृदयबाट नमस्ते अनि अभिवादन। सबै ठुला ठुला मेरो बुवा मम्मीभन्दा पनि ठुल्ठुला उहाँहरू हुनुहुन्छ होइन, जो कोहीले मलाई यति धेरै माया गरिदिनु भयो र सधैँ तपाईँहरूकोबाट चाहिँ माया र आशीर्वाद आश गर्नेछु होइन। र सँगसँगै सल्लाह सुझाव पनि, जो मैले सायद कति मैले बोल्न नजानिरहेको हुन्छु होला, हुन्छु पनि होइन, म बोल्न जान्दिनँ पनि खासै प्रायः होइन। त्यही भएर यो तरिकाले बोल्न नानी यस्तो गर होइन, अब सबैले मन पराइराख्नु भएको छ होइन। अहिलेसम्म एकदमै माया पाइरहेको छु, त्यही मायाको आशा सधैँभरि राख्नेछु अनि त्यही मायाको कदर गर्दै अगाडि बढ्ने पनि कोसिस जारी छ मेरो। र उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। अहिले हामीसँग हुनुहुन्थ्यो हेमा राई होइन, उहाँसँगको चाहिँ हाम्रो भलाकुसारी आजलाई यतिमै हामीले बन्द गर्न चाह्यौँ होइन। तपाईँहरू हेर्दै गर्नुहोस् मेलोडी नेपाल टिभी। धन्यवाद।